यो कति तपाईलाई स्वाभाविक लागिरहेछ यो एकता?
होइन, यो चाहिँ कस्तो भने देश र जनतालाई केन्द्रमा राखेर पुराना राजनीतिक दलहरूले गरेका गतिविधिहरूदेखि वाक्क दिक्क भएका जनताहरूलाई समेटेर अब चाहिँ नि नयाँ तरिकाले राजनीतिक अब दौरान अगाडि बढाउनको लागि भनेर यो सुरुवातीमा बालेन शाहहरू जस्तै स्वतन्त्र अब उम्मेदवारहरूले यो स्वतन्त्र कन्सेप्ट ल्याएका हुन् होइन, यो स्वतन्त्र राजनीतिक दलको कन्सेप्ट ल्याएका हुन्।
हजुर।
त्यसमा चाहिँ नि रवि लामिछानेले चुनाव हुनुभन्दा अगाडि, विगतको चुनाव हुनुभन्दा अगाडि 6 महिना अगाडि उहाँले चाहिँ राजनीतिक दल दर्ता गर्नु अब चाहिँ नि अगाडि आउनुभयो दल दर्ता गरेर। अनि त्यसले नै अप्रत्याशित परिणाम पनि ल्यायो। किन भन्दा पुराना दलहरूदेखि वाक्क भएका र पुराना अनुहारदेखि वाक्क दिक्क भएका मान्छेहरू त अब नयाँ चिज हेर्न चाहन्थे, नयाँ चिज भोग्न चाहन्थे, नयाँ चिजहरू गर्न चाहन्थे, नयाँ सिनेरियोमा देश अगाडि बढोस्, जनता अगाडि बढुन् भन्ने उनीहरूको चाहना थियो। त्यो चाहना, इच्छा, चाहना पुरा गर्नलाई स्वतन्त्रहरूले नै सक्छन् भन्ने कुरामा चाहिँ यो एक किसिमको प्रमाण चाहिँ देखाएकै हुन् रवि लामिछानेले 21 सिट ल्याएर होइन। अब त्यो बिचमा चाहिँ नि अब रवि लामिछानेलाई अघि तपाईँले भने जस्तै थुप्रै चाहिँ नि त्यो कानुनी गाँठाहरू छन्, त्यो गाँठाहरू पुगाउन नसकेको अवस्थामा अथवा पुगाउने अवस्था निर्माण नभएको अवस्थामा चाहिँ फेरि एउटा सहजीकरण गर्नलाई त कुन चाहिँ पात्रलाई अगाडि ल्याउन सही होला भनेर उहाँहरू पात्रको चयन गर्दै हुनुहुन्थ्यो। बेला बेलामा कुलमानको नाम पनि नआएको होइन, रवि त्यसमा सँगसँगै रवि लामिछाने र कुलमानको पार्टी मिल्ने भन्ने कुरा पनि आएकै हो होइन, हर्क साम्पाङको पार्टीसँग पनि मिल्नुपर्छ भन्ने कुरा पनि आएकै हो, अथवा स्वतन्त्रहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुरा पनि आएकै हो, जनमानसबाट पनि त्यो माग भएकै हो। अनि अहिले पनि यो के कुरा के देखियो भने कुलमान र रवि चाहिँ नि त्यो बालेन शाहको चाहिँ नि एकैचोटि प्रवेश गर्ने भनेर बालेन शाहले एउटा अडान पनि लिनुभएको थियो, नत्र शुक्रबारै यो सहमति हुन सक्ने सम्भावना देखिएको थियो। तर अहिले अब परिस्थिति अलिकति फरक भएको जस्तो महसुस अहिले भइराखेको छ। अब बालेन शाहलाई प्रधानमन्त्रीमा प्रोजेक्सन गरिसकेपछि अब कुलमानको चाहिँ त्यो सम्भावना त्यहाँ नदेखिएर कुलमानले चाहिँ फेरि फरक हिसाबले जान खोज्नु भएको हो कि भन्ने पनि देखिन्छ।